प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ, वचन पालन गर्नेहरू शैतानको पासोबाट बाँच्नेछन्। लुका 11:28। बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। बसमा छैन त्यो मेरो विरुद्धमा हुन्छ र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ। येशू ख्रीष्टले शैतानको विषयमा बताउँदै हुनुहुन्छ कि शैतान अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ। त्यसले ओभानो ठाउँ विश्रामको लागि खोज्छ र कतै कुनै स्थान नपाउँदा त्यसले भन्छ, म निस्केर आएको मेरै घरमा फर्केर जान्छु। र जब त्यो फर्केर आउँछ त्यसले त्यो घर बढालेर सजाएको भेटाउँछ। तब शैतानले आफूभन्दा ज्यादै दुष्ट अरू 7वटा आत्माहरूलाई साथमा ल्याउँछ र मानिसको शरीरमा पस्दछ, त्यहाँ बास गर्छ र त्यस मानिसको पछिल्लो दशा पहिलेको भन्दा झन खराब हुन्छ। त्यसपछि येशू ख्रीष्टले लुका 11:28 पदमा भन्नुहुन्छ, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्दछन्। यो खण्डबाट हामीले बुझ्नु पर्दछ कि हामी पहिले पुरानो जीवनबाट उद्धार पाएर नयाँ जीवन त येशू ख्रीष्टद्वारा पायौँ, तर सुधार चाहिँ नभएको। वचनको गहिराईबाट ख्रीष्टको उद्धार, राज्य, विश्वास र पालन चाहिँ नगरेकोले शैतान फेरि विश्वासीको जीवनमा आउँदछ र झन जीवनलाई खराब बनाउँदछ। त्यसैले वचन सुन्ने मात्र होइन, तर पालन गर्नुपर्दछ र कहिले पनि शैतानलाई यस शरीरमा, स्वभावमा, आत्मिक पक्षबाट पस्न दिनु हुँदैन। वचन पालन गर्नेहरू शैतानको पासोमा पर्ने छैनन्। आमेन।